असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्तिः।
साथीहरू नमस्कार। यति बेला हामी मोरङको मिक्लाजुङमा रहेका छौँ र आज मेरो साथमा वाइल्ड योगी टीकाराम सर हुनुहुन्छ। योगा मास्टर हैन, ध्यान मास्टर। उहाँदेखि नै हामी सबै उहाँको परिचयहरू लिनेछौँ र उहाँ चाहिँ विशेष गरी सर्प उद्धारकर्ता गणेश श्रेष्ठलाई, स्नेक गणेशलाई भेट्नको लागि प्युठानबाट आउनुभएको छ। 12-24 घन्टा चाहिँ गाडी ड्राइभ गरेर मलाई भेट्नको लागि आउनु भएको छ। एकदम सर्वप्रथम उहाँलाई मनैबाट नमन नमस्कार भन्न चाहे सर, होइन?
नमस्कार,
खुसी लाग्यो हजुर आइदिनु भयो। एउटा चाहिँ हजुरहरू जतिको हामी जेनजी युवाले एउटा गरेको कामलाई प्रोत्साहन गर्नलाई हजुर उहाँबाट यहाँ आउनुभयो र मलाई सकेको सहयोग पनि गरिदिनु भएको छ, होइन? मसँग हिँडेर उहाँ सर्पको ट्रेनिङ लिन पनि आउनुभएको, तालिम लिइराख्नु भएको छ उहाँले अहिले। र त्यही विषय अनि आज उहाँको यो थोरै योगाको विषयलाई सबै कुराहरूलाई लिएर चाहिँ हामी तपाईँहरूसँग जोडिएका छौँ। र नमस्कार टीका सर, वाइल्ड योगी टीका सर, हजुरलाई स्वागत छ मेरो यो च्यानलमा।
नमस्कार गणेशजी, एकदम धन्यवाद, एकदम एकदम धन्यवाद सबैलाई। हामी चाहिँ अब भर्खर योगा सक्यो होइन, सबैलाई गुड मर्निङ।
हजुर, हजुरको परिचय अनि तपाईँको सबै कुराहरू थोरै खुलाइदिनुहोस्।
म चाहिँ अब फेरि फेसबुक पेज मेरो वाइल्ड योगी छ होइन, युट्युबमा पनि मेरो डकुमेन्ट्री पनि छ होइन, वाइल्ड योगी भनेर।
हजुर हजुर। ए
अनि मेरो पुरै जीवन चाहिँ यही मेन चाहिँ देशको लागि होइन, त्यसपछि देशको लागि चाहिँ कृषि गरिराखेको छु।
ए
अनि मैले चाहिँ आफ्नै 5000 भन्दा बढी बिरुवाहरू, फलफुलको बिरुवाहरू रोपेर त्यहाँ चाहिँ मेरो कृषि फार्म छ, फलफुल फार्म। अनि म विगत आफै पनि 6-7 वर्ष भइसक्यो होइन, फलाहारमा छु होइन आफै।
हजुर। फलाहार
मेरो मेनली 90 देखि 80% पर डाइट चाहिँ फ्रुट मात्रै हुन्छ, खाना खाँदैन।
खाना खानुहुन्न? हजुर
अनि अब इमर्जेन्सी केसमा मात्रै खान्छु होइन, तर म्याक्सिमम् यदि चोइस छ भने चाहिँ म मेरो लागि फर्स्ट प्रायोरिटी भनेको फ्रुटै हो।
हजुर।
जहाँ भए पनि म 90% चाहिँ फ्रुट र काँचो चिजहरू खान्छु, जुन चाहिँ जिउँदो चिजहरू होइन, त्यस्तो चिज खान्छु।
हजुर हजुर।
अनि म योगमा होइन साधनामा लागेको चाहिँ त्यति नै भयो, 6-7 वर्ष भयो।
7 वर्ष भयो है सर?
हजुर, म सानैदेखि गर्ने, तर पछि अब अलि गुरुसँगै लिएर साधना लिएर गरेको चाहिँ 6-7 वर्ष भयो।
हजुर। जस्तै नि हजुरले यो साधना गरिराख्नुभयो, मैले भिडियो बनाएँ, यो साधना गर्नु कतिको गाह्रो छ योगी सर?
हजुर, यो चाहिँ गाह्रो भन्दा पनि यो चाहिँ सर्भिसिङ हो क्या।
हजुर
जस्तो गाडीको हामीले गाडी चलाउँछौँ होइन, जे पनि चलाउँछौँ त्यसले सर्भिसिङ गर्छौँ होइन।
हजुर।
त्यस्तै यो ब्रह्माण्डकै, यो पृथ्वीकै सबैभन्दा उत्कृष्ट यन्त्र भनेको मान्छेको शरीर हो क्या।
ए हजुर हजुर।
यही मान्छेको शरीरले, मान्छेको दिमागले चाहिँ यो सबै यन्त्रहरू बनायो होइन, मोबाइल बनायो, अहिले हेरिराख्नु भएको छ, गाडी बनायो होइन, त्यसपछि जति पनि आविष्कार गर्यो कहाँबाट आयो त?
हजुर हजुर।
यो मान्छेले को मस्तिष्क र मान्छेको शरीरले त आविष्कार गर्यो।
हो हो।
त्यत्रो यस्तो चमत्कार आविष्कार गर्ने यन्त्र चाहिँ कति खतरा होला क्या होइन।
हजुर
तर यसलाई हामीले उचित सर्भिसिङ, यसको बारेमा हामीलाई धेरै ज्ञान नभएको कारणले चाहिँ हामीले यसलाई यसको बारेमा थाहा छैन धेरै।
हजुर।
तर यसलाई हामीले यदि सर्भिसिङ गर्न जान्यौँ, यसको बारेमा थाहा भयो भनेपछि चाहिँ तपाईँले सोध्दै नसोचेको होइन, मान्छेले सोध्दै नसोचेको रूपान्तरण चाहिँ हरेक व्यक्तिले चाहिँ ल्याउन सक्छ, आफूलाई चाहिँ त्यतिसम्म बनाउन सक्छ।
हजुर हजुर हजुर।
मान्छेको कुनै लिमिटै छैन होइन, त्यो अनलिमिटेड क्यापेसिटी छ जुन मान्छेको, त्यसलाई एक्टिभेट गर्ने टेक्नोलोजी चाहिँ यो योग विज्ञानले दिँदो रहेछ।
योग विज्ञान।
त्यो चाहिँ हजारौँ वर्ष पहिला हाम्रै देशको होइन ऋषिमुनिहरूले चाहिँ आविष्कार गरेको विज्ञान हो। अनि त्यो चाहिँ बिस्तारै विश्वभरि फैलियो होइन, तर अहिले चाहिँ अब लोप हुने अवस्थामा छ।
हजुर। र हामी निरन्तर उहाँसँगको गफगाफमा छौँ, कुरामा छौँ। र टीका सर, हजुरले योगादेखि के के को ध्यान गर्नुहुन्छ, के के सिकाउनुहुन्छ, थोरै बताइदिनुहोस् न।
हजुर,
यदि उहाँहरूले सिक्न चाहनुभयो भने तपाईँको कन्ट्याक्ट नम्बर अनि त्यो विषयमा थोरै बताइदिनु।
मेरो सम्पूर्ण भिडियोहरू अनि मेरो बारेमा चाहिँ तपाईँहरूले युट्युब च्यानलमा वाइल्ड योगी भन्ने छ होइन, त्यसमा पनि हेर्न सक्नुहुन्छ। फेसबुक पेजमा पनि वाइल्ड योगी नै छ होइन, त्यसमा पनि गएर मेरो भिडियोहरू अनि मेरो बारेमा चाहिँ हेर्न सक्नुहुन्छ। त्यसको बारेमा सम्पूर्ण त्यो च्यानलमा चाहिँ जानकारी छ। टिकटकमा पनि वाइल्ड योगी नै छ।
हजुर। र साथै यो स्नेक गणेशमा पनि उहाँको सम्पूर्ण आइहाल्छ। र जस्तै हजुरले यो योगा मात्रै सिकाउनुहुन्छ कि के के गर्नुहुन्छ?
मैले त मेन चाहिँ योगा सिकाउँछु, अनि त्यसपछि कृषिको पनि सिकाउँछु, यो फलफुल खेतीको बारेमा।
ए ध्यान बस्नु।
अनि म पनि आफै फेरि प्राकृतिक चिकित्सक हो।
हजुर हजुर।
अनि मैले चाहिँ कुनै पनि बिमारीहरू भएको व्यक्तिहरूले चाहिँ बिना औषधि यो पुरै प्राकृतिक ऊबाट, प्राकृतिक विधिहरूबाट, योगाबाट अनि यो प्राकृतिक पञ्चतत्त्व छ जुन पानी, आकाश, यो हावा अनि माटो र अग्नि, पाँच पञ्चतत्त्वबाट चाहिँ चिकित्सा गर्छु होइन।
ए हजुर। अँ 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 हजुर हजुर। अँ हजुर। अँ
अनि आहार र विहारलाई चेन्ज गरेर, जस्तै तपाईँले खाने खानाहरूबाटै, खाना नै औषधि हो कि खासमा हामीले जान्यो भनेपछि, अनि खानालाई नै औषधि बनाएर खानालाई डाइटहरू पनि म मिलाइदिएर मान्छेको वेट लसदेखि लिएर होइन त्यो पनि गर्छु।
हो हो हो। अँ हो। हजुर। जस्तै हजुरसँग भइयो भने वेट लस पनि गर्न सकियो।
सकियो वेट लस, वेट बढाउने होइन देखि लिएर तपाईँको अब शरीरको बारेमा, माइन्डको बारेमा म आफै रिसर्चर होइन।
हजुर हजुर।
अनि त्यसले तपाईँले जस्तो चाह्यो त्यस्तो बनाउन सक्नुहुन्छ क्या।
अँ
मान्छेसँग मात्र यस्तो क्यापेसिटी छ कि उसले चाहिँ आफूले जस्तो चाह्यो त्यस्तो बनाउन सक्छ क्या, कुनै लिमिटै छैन क्या।
हजुर। सक्यो।
तपाईँ भनेको एउटा काँचो माटो हो क्या, अनि जस्तो बनाए पनि बन्छ क्या मान्छेको शरीर।
अँ जस्तो बनाउँदा पनि बन्यो।
अरू जनावरहरूको चाहिँ के हुन्छ, उनीहरू चाहिँ लिमिट हुन्छ, उनीहरू चाहिँ केही समयसम्म बढ्छ, त्यसपछि उनीहरूको हातमा हुँदैन नि त, प्रकृतिले उनीहरूको सबै जिम्मा ल्याएको छ।
अँ हजुर।
तर मान्छेले मात्रै प्रकृतिले यस्तो फ्रिडम दिएको छ कि तैँले जस्तो चाहे त्यस्तो बना आफूले, तेरो हातमा छ तेरो जिन्दगी। कुनै यहाँ विश्वास गरेर होइन, कुनै धर्म वा बिलिभ गरेर चाहिँ प्रार्थना माथि हेर्ने होइन क्या, आफू पनि भगवान् जस्तो बन्ने हो क्या।
हजुर। हो।
त्यो चाहिँ योग विज्ञानले सिकाउँछ होइन।
अँ
अनि त्यही भएर तपाईँले आफूले जस्तो बनाउन चाहनुहुन्छ त्यो कसरी बनाउने त आफ्नो।
हजुर
हामीले चाहिँ अहिले के छ भनेपछि देश बनाउने भन्छौँ होइन, समाज बनाउने भन्छौँ, तर आफूलाई कसरी बनाउने, यो समाज देश भन्ने छैन कि, त्यो चाहिँ मान्छेहरू हो नि त।
हजुर।
समाज देश जहाँ जे भने पनि मान्छे त हो।
हजुर हजुर।
जब मान्छे बन्दैन देश कसरी बन्छ त?
हो।
जब मान्छेले आफूलाई कसरी बनाउने भन्ने थाहा छैन अनि देश कसरी बन्छ?
सही कुरा।
किनभने चाहिँ देश बनाउने त हामीले नै हो।
अँ
अहिले के छ भने युवाहरू सबै जति पनि हामी जेनजीहरू छौँ, युवाहरू भनेको देशको खम्बा हो क्या।
हजुर।
तर जब खम्बा नै के छ अहिले कमजोर भइसक्यो होइन, युवाहरू सबै नसा बिना बस्नै सक्दैन।
हो।
युवाहरूले आफूलाई कसरी चाहिँ सधैँ एकदम क्रियाशील राख्ने होइन, सधैँ ऊर्जा राख्ने, कसरी स्वस्थ राख्ने, यसको बारेमा कसरी ज्ञानै छैन युवाहरूलाई। जब युवाहरू जब बिमारी हुन्छ, युवाहरू जब रोगी छ भनेपछि देश त रोगी आफै भइहाल्छ।
हजुर। अँ
तर एउटा होप भनेको चाहिँ केमा छ भनेपछि योगाले, योगा विज्ञान हो यो चाहिँ होइन।
हजुर।
यो विज्ञानले चाहिँ कुनै पनि मान्छेले कुन बेला चाहिँ एकदमै राम्रो पर्फर्मेन्स गर्न सक्छ, एकदम योगदान दिन सक्छ भन्दा जब त्यो मान्छे खुसी हुन्छ, एकदम आनन्दमा हुन्छ नि, बल्ल त्यो मान्छेलाई चाहिँ अरूको लागि, देशको लागि केही खतरा काम गर्न सक्छ क्या।
अँ अँ
जब तपाईँ आफै स्ट्रेसमा हुनुहुन्छ, आफै टेन्सनमा हुनुहुन्छ, आफै बिमारी हुनुहुन्छ, तपाईँले अरूको लागि वा देशको लागि केही गर्ने सोच्नुहुन्छ त?
सक्दैन सक्दैन। अँ
तर अहिले के छ त, सबै युवाहरू बिरामी छ, सबै बिमारी युवाहरू चाहिँ नसा बिना केही गर्नै सक्दैन।
अँ अँ
भन्नाले आनन्द खुसी हुनको लागि पनि उनीहरूले नसा गर्छ।
हजुर।
उनीहरू आफसे अब आनन्द हुन्थ्यो भनेपछि के हुन्थ्यो, मजाले अरूको लागि सोच्थ्यो, देशको लागि केही न केही खतरा काम गर्थ्यो, आविष्कार गर्थ्यो नि त।
अँ हजुर हजुर।
तर जब तपाईँ स्ट्रेसमा हुनुहुन्छ, तपाईँ आनन्दमा हुनुहुन्न, त्यसपछि तपाईँले चाहिँ
टेन्सनमा। अँ
अब मान्छेले त आनन्द त चाहियो।
हो।
तपाईँले जस्तै अहिले मान्छेहरूले सक्सेस चाहियो भन्छ होइन, सक्सेस पैसा चाहियो भन्छ कि होइन क्या?
अँ अँ
पैसा किन चाहिएको छ? आनन्द लिनको लागि चाहियो हो नि त।
हो।
अनि मान्छेहरूले चाहिँ अब के भइरहेछ भने चाहिँ आनन्द खुसीको लागि चाहिँ ड्रग्सतिर गइरहेको छ क्या। जुन लागु पदार्थदेखि लिएर अब जाँड रक्सी चुरोट यिनीहरू पनि त नसाकै त हो नि।
लागु पदार्थतिर। अँ
मान्छेले किन खान्छ? त्यसमा स्वाद त हुँदैन।
हो।
के को लागि खान्छ भन्दा उसले चाहिँ आफूलाई खुसी बनाउनको लागि, केही समय पनि स्ट्रेस फ्री हुनको लागि चाहिँ त्यो सेवन गर्छ।
अँ हजुर। अँ
तर योगले चाहिँ के सिकाउँछ भनेपछि तपाईँले कुनै पनि नसा गरिकन, कुनै पनि नसा नगरिकन, कुनै पनि बाहिरी चिजहरू युज नगरिकन बिन्दास क्या, आनन्द मस्तीमा।
हजुर। हो।
जब तपाईँ कुनै पनि नसाहरू युज नगरिकन मस्तीमा आउन सक्नुहुन्छ नि, त्यसपछि चाहिँ तपाईँले चमत्कारहरू गर्न थाल्नुहुन्छ कि तपाईँले कामहरू यस्तो यस्तो गर्नुहुन्छ कि मान्छेले कल्पनै गर्न नसकेको चिजहरू मान्छेको भित्रबाट चाहिँ आउन थाल्छ।
हजुर। अँ गर्न सकिन्छ होइन त?
हजुर, योग विज्ञानले चाहिँ तपाईँले कसरी आनन्दित हुने, खुसी हुने, त्यसको चाहिँ टेक्निक टेक्नोलोजी चाहिँ बताइदिन्छ क्या, सिकाउँछ। त्यही प्र्याक्टिस गरिरहेको छु म पनि।
हजुर हजुर।
मैले अब अहिलेसम्म पनि कुनै पनि, म चाहिँ 24 घन्टा झ्याप हो क्या, केही नखाइकन, नसाहरू केही भन्नाले आनन्द भित्रैदेखि चाहिँ हाम्रो शरीरले यस्तो केमिकलहरू रिलिज गर्छ कि भित्रैदेखि योगबाट तपाईँ 24 घन्टा आनन्दमा हुन सक्नुहुन्छ क्या, कुनै पनि नसा युज छैन।
अँ पुरै ज्यादा मात्नुहुन्छ। ए अँ हजुर। नसै युज गर्नु पर्दैन होइन?
नसा युज गरेको भन्दा पनि 100 गुणा बढी तपाईँले नसा दिनुभयो, तर के छ भित्रैबाट योगबाट।
राम्रो हो। हजुर हजुर।
त्यो टेक्निकहरू चाहिँ छ कि योगामा।
अँ
तपाईँले आफूले कसरी मस्तीमा राख्ने त, कुनै पनि नसा कन्डिसन चाहिँ के छ, नसाहरू कुनै पनि युज गर्न पाउनुहुन्न।
हो।
तपाईँले चुरोट, गाँजा, रक्सी कुनै पनि जति पनि नसाजन्य पदार्थ छ नि पाएन।
युज गर्न पाएन।
तर त्योभन्दा पनि त्यो नसा गर्ने मान्छेहरूभन्दा पनि मस्ती छ।
बढी मस्ती। अँ
तर नसा गर्ने मान्छेहरू पनि मस्तीमै हुन्छ, तर उनीहरू चाहिँ एक्टिभ हुन सक्दैन।
अँ हो।
उनीहरूले चाहिँ अवेरनेस उनीहरूको हुँदैन, उनीहरूको चेतना हुँदैन, उनीहरूलाई थाहा हुँदैन बाहिरी उसँग चाहिँ कसरी काम गर्ने।
अँ
तर यदि नसा गर्ने मान्छे जब नसा गर्छ मान्छेहरू के हुन्छ, उनीहरू त खुसी हुन्छ, तर गर्न सक्दैन, शरीर चल्दैन नि त, शरीर कमजोर हुन्छ।
अँ अँ
तर योगले चाहिँ के गर्छ भने तपाईँ चाहिँ शरीर पनि स्ट्रङ हुन्छ, तर भित्र मस्ती छ, आनन्द छ, माइन्डबाट फ्री हुनुहुन्छ तपाईँ, विचारबाट फ्री हुनुहुन्छ।
अँ अँ
अब बल्ल चाहिँ मान्छेहरूले, युवाहरूले चाहिँ केही गर्न सक्छ अरूको लागि।
हजुर हजुर।
त्यही भएर हामीले चाहिँ योग गरेनौँ भने चाहिँ हामीलाई स्ट्रेस हुन्छ। स्ट्रेस भइसकेपछि हामीले आफूलाई खुसी बनाउनको लागि अब धेरै नसाहरू मान्छेले अब रक्सीहरू खान्छ होइन, सबै चिज खान्छ, अनि त्यो खाइसकेपछि एक्टिभ हुन सक्दैन, हाम्रो जिन्दगी सिद्धिन्छ।
अँ
तर योगले चाहिँ गर्नुहोस्।
जस्तै हजुर टिकाजी, जस्तै मैले के सोध्न चाहेँ हजुरसँग भने, जस्तै हजुरले अब योगाहरू सिकाउन पनि सक्नुहुन्छ, मान्छेले चाह्यो भने तपाईँलाई कन्ट्याक्ट गरेर आयो भने सकिन्छ होइन त?
हजुर, यस्तो हो, अहिलेको समयमा योग सिक्नको लागि अब 100 वर्ष अगाडि चाहिँ हामीले त्यो सम्भव थिएन होइन, यस्तो टेक्नोलोजी थिएन।
हजुर।
अहिले घरमै बसेर तपाईँले सबै कुरा सिक्न सक्नुहुन्छ।
हो।
सबैभन्दा ठुलो हतियार भनेको अहिलेको हाम्रो यो समयको हामीसँग सबैको हातमा मोबाइल छ क्या।
मोबाइल। हजुर हजुर।
मोबाइल भनेको जति जति शक्तिशाली केही पनि छैन क्या अहिले।
अँ
किनभने तपाईँले यही एक ठाउँमा बसेर जहाँ बसेर भए पनि विश्वसँग कनेक्ट हुन सक्नुहुन्छ होइन।
एकदम एकदम। जस्तै यो के अरे हजुरले जुन ध्यानमा बस्नुहुन्छ नि यसरी होइन, एउटा चाहिँ यसो गरेर ध्यानमा मस्तिष्क टक्क चाहिँ आनन्द कसैको कुरा नसुनी बस्नुहुन्छ, यो समयमा चाहिँ हामीले तपाईँले ध्यान गर्दा के के देख्न सक्नुहुन्छ र के के हुन्छ त्यो समयमा थोरै बताइदिनुहोस् न।
हजुर, यस्तो यसको पनि धेरै चरणहरू हुन्छ होइन, स्टेप बाई स्टेप हुन्छ।
हजुर।
जस्तै हामी नर्सरी क्लासमा पढ्छौँ, त्यो सिम्पल कुराहरू हुन्छ होइन, क त्यहाँ एबिसिडी हुन्छ, क ख ग हुन्छ होइन।
हजुर हजुर हो सही।
त्यसपछि तपाईँको फेरि अलि एक दुई क्लासमा शब्दहरू रचना गर्न थाल्नुहुन्छ। त्यसपछि पछि चाहिँ तपाईँले त्यसैबाट शब्द बुन्दै बुन्दै चिठी लेख्न थाल्नुहुन्छ, एस्से लेख्न थाल्नुहुन्छ होइन।
हजुर
त्यसपछि पछि अब उपन्यासै लेख्न थाल्नुहुन्छ। हो, त्यस्तै यसको पनि स्टेप बाई स्टेप छ, किनभने यो टेक्नोलोजी हो नि त, टेक्निक हो नि त यो त।
हजुर। अँ अँ
यो भनेको कुनै विश्वास होइन, अन्धविश्वास, मन्त्र, मान्छेले के के तन्त्र होइन क्या यो चाहिँ,
हो, सर्प समाज जस्तो जडीबुटी मन्त्र युज गर्छ भन्छ मलाई, त्यस्तो हुँदैन।
त्यो के होइन क्या, त्यस्तो होइन। अरूले चाहिँ त्यो भन्छ अब ध्यान गरेर है अरू के के देख्ने, भविष्यको देख्ने, त्यो होइन क्या।
त्यस्तो केही देखिँदैन।
त्यो भने तपाईँ पुरा आफ्नो माइन्डलाई चाहिँ भ्याक्युम बनाउने हो क्या।
ए
आफ्नो माइन्डलाई चाहिँ तपाईँले पुरा खाली गरेपछि त तपाईँसँग त अनलिमिटेड स्पेस हुन्छ नि त भित्र।
अँ अँ
जस्तै मोबाइलमा तपाईँले डाटा फुल भएपछि के हुन्छ, त्यहाँ अब नयाँ ह्याङ हुन्छ, नयाँ राख्न मिल्दैन।
ह्याङ हुन्छ। अँ हो।
हो, मान्छेहरूको लाइफ के भएको छ अहिले, उनीहरू जब केही समयसम्म जस्तै सानोमा कति धेरै सपनाहरू देख्छ बच्चाले होइन, जति ठुलो हुँदै जान्छ ऊ फिल हुँदै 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 जान्छ, पछि त उसले त सपना होइन कसरी बाँच्ने त्यो सुद्धा उसलाई चाहिँ स्ट्रगल भइराखेको हुन्छ होइन।
अँ हो सही हो।
किन भन्दा नि उसको स्पेसहरू अब फुल हुँदै गयो क्या।
सही कुरा।
तर योगाले चाहिँ के दिन्छ भने तपाईँलाई स्पेस यति धेरै क्रिएट गर्ने कि भित्र होइन, तपाईँले लाखौँ चिजहरू भित्र हाल भन् सम्भावना धेरै भयो नि त। अब स्पेस धेरै भयो भने त तपाईँले त्यहाँ भित्र लिएर जे पनि हाल्न सक्नुहुन्छ, युनिभर्स पनि डाउनलोड गर्ने हो कि योगामा चाहिँ।
हो।
तपाईँसँग योगाले चाहिँ यस्तो दिन्छ कि यस्तो पासपोर्ट दिन्छ कि वाइफाईको जस्तो हामीले मोबाइल कनेक्ट गरेपछि वर्ल्डसँग कनेक्ट हुन सक्छौँ नि, त्यस्तो हाम्रो शरीरलाई पनि तपाईँले ठिक अवस्थामा एउटा राख्न सक्नुभयो भने जस्तो एन्टिना जस्तै हो क्या। पहिला पहिला हुन्थ्यो नि त्यो टिभी क्या ऊवाला एन्टिनावाला टिभी हुन्थ्यो नि, त्यो यस्तो हल्लाउँदा बित्तिकै पुरै टिभीमा विश्व संसारभरि आउँथ्यो, अलिकति मिलेन भने फेरि आन्न थियो।
हो हो हो, एन्टिनावाला राम्रो आउँथ्यो।
त्यस्तै हाम्रो शरीर पनि एउटा ठुलो एन्टिना हो क्या। यो यसलाई तपाईँले सही अवस्थामा राख्न सक्नुभयो भनेपछि तपाईँले यो युनिभर्सै डाउनलोड गर्न सक्नुहुन्छ कि।
ए हजुर। एकदम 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 ठिक छ टिकाजी होइन। हामी आज हजुरले गरेको योगाहरू हाम्रो दर्शक सामु देखाउन पायौँ, मैले पाएँ होइन।
हजुर,
हजुरको चाहिँ भिडियो धेरैजनाले हेर्नुहुन्छ, एकदम धेरै खुसी छु म पनि। र धेरैजनाले यो योगा यदि तपाईँहरूले गर्न चाहनुहुन्छ भने यो भिडियो हेरेर पनि गर्न सक्नुहुन्छ।
भिडियो हेरेर चाहिँ तपाईँले मेरो यो अहिलेको भिडियो हेरेर यसबाट पनि धेरै कुरा सिक्न सक्नुहुन्छ। तर अहिले त अब टेक्नोलोजीको युग छ होइन, मभन्दा खतरा खतरा गर्ने योगीहरू हुनुहुन्छ होइन, मेरै गुरु पनि हुनुहुन्छ होइन।
हजुर हजुर।
अनि उहाँहरूकोमा गएर उहाँहरूको सिधै एपहरू पनि छ थुप्रो।
ए हजुर।
तपाईँले यस्तो डाइरेक्ट भिडियो हेरेर भन्दा पनि एप डाउनलोड गर्नुहोस्, अनि एप डाउनलोड गर्नुभयो भनेपछि योगाको एपबाट तपाईँले त्यसबाट सबै कुरा छ त्यसमा। कोही मान्छेले केही गर्न पनि सोध्न पनि परेन, केही गर्नु परेन, त्यो फलो गर्नुहोस्, अनि स्टेप बाई स्टेप छ, अनि त्यो गर्नुहोस्।
हेर्ने गर्ने। हजुर। ओके दर्शकवृन्द, हामी अन्तिममा छौँ, भिडियोको अन्तिममा। र हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो र आजको एकदमै एक्सक्लुसिभ फरक किसिमको भिडियो तपाईँहरूलाई चाहिँ मैले प्रसारण गरेँ, यो पनि देखाउनुपर्छ है। आज मैले यहाँ मोरङको उर्लाबारी मिक्लाजुङमा चाहिँ, मोरङको मिक्लाजुङमा बसेर एउटा यो काम कार्य गरिराख्दाखेरि आज यो कुरा, यो काम ठिक हो है, यसलाई उहाँलाई चाहिँ साथ सपोर्ट दिनुपर्छ भनेर उहाँ प्युठानबाट चाहिँ उहाँ जतिको युवा आएर मलाई साथ सपोर्ट हौसला दिनुभएको छ होइन। र उहाँले आफै तालिम लिइराख्नु भएको छ, सर्प सम्बन्धी, सर्प क्याच गर्नको लागि चाहिँ तालिम लिइराख्नु भएको छ। र अन्तिममा के भन्न चाहनुहुन्छ योगीजी, टिकाजी?
मैले चाहिँ सम्पूर्ण अहिले जेनजी साथीहरूलाई होइन, पहिले चाहिँ अब योगबाट चाहिँ हामीले कसैले कल्पना नगर्न सकेको कुराहरू गर्न सकिन्छ होइन।
हजुर।
यसले चाहिँ तपाईँले आफ्नो शरीर र मस्तिष्कलाई चाहिँ यस्तो लेभलसम्म पुर्याउन सक्नुहुन्छ कि होइन, त्यसले चाहिँ एकदम हाई लेभलबाट फङ्सन गर्न थाल्छ क्या।
हजुर
त्यही भएर सम्पूर्ण साथीहरूले चाहिँ म योग गर्नुहोस्। र अर्को कुरा चाहिँ योगमा नभई नहुने कुरा भनेको यो प्रकृति हो क्या।
हजुर।
जब प्रकृति तपाईँको वरिपरि छैन भने चाहिँ तपाईँको योग गर्नु भनेको त्यो त्यसको के इफेक्टिभ हुँदैन क्या। त्यही भएर जस्तै यो मोबाइल छ, मोबाइल चाहिँ वाइफाईको एउटा एरियाभित्र भएपछि के हुन्छ, यसमा युनिभर्स डाउनलोड गर्न सक्नुहुन्छ होइन।
हो।
त्यस्तै फेरि यो तपाईँ नेचरको वरिपरि बस्नु भएन भने चाहिँ हाम्रो शरीरले त डाउनलोड गर्न सक्दैन क्या। त्यही भएर सम्पूर्ण युवाहरूले चाहिँ नेचरको वरिपरि जमिनसँग खाली खुट्टा हिँड्ने होइन, दिनदिनै चाहिँ खोला नदीको नजिक होइन, अनि यस्तो प्राकृतिक साउन्डहरू आउनु पऱ्यो, वरिपरि चराचुरुङ्गीको आवाजहरू, यस्तो ठाउँमा गएर बस्नुहोस्, यस्तो ठाउँमा आफै क्रिएट गर्नुहोस् होइन।
भनेपछि ओहो।
अनि त्यसपछि जब हामी खतरा हुन्छ त्यसपछि हामीले देश त बनाइहाल्छौँ नि, देश बनाउनु ठुलो कुरा होइन क्या।
हो।
जब हामी सबै खतरा हुन्छ, जब हामी अब कमजोर हुन्छ, रोगी हुन्छ, हामीले त गर्न सक्दैनौँ। त्यही भएर चाहिँ प्राकृतिक ठाउँमा बस्नुहोस्। र अर्को कुरा चाहिँ जुन हाम्रो प्राकृतिक जीवहरू छ होइन, सर्पहरूदेखि लिएर जति पनि हामीले विषालु भनेर यसले चाहिँ मार्ने यो गर्ने गर्छौँ, यो चाहिँ नगर्नु। यसको बारेमा चाहिँ ज्ञान नभएर हो हामीलाई होइन, सर्पले केही पनि गर्दैन, यसको बारेमा जति सक्यो आफूले चाहिँ एजुकेसन दिनुहोस् होइन। अनि स्नेक गणेश सरको चाहिँ भिडियोहरू हेरेर पनि धेरै कुरा सिक्न सक्नुहुन्छ। र म पनि आफै उहाँको एकदमै पहिलेदेखि नै भिडियो हेर्थेँ र त्योबाट इन्सपायर भएर म पनि आफ्नो क्षेत्रमा चाहिँ यो सर्पहरूको उद्धार गरेर प्रकृतिलाई चाहिँ जोगाउन चाहन्छु।
पक्कै पनि। हजुर।
र तपाईँहरू पनि साथीहरू उहाँसँग चाहिँ यो कुरा सिक्न सक्नुहुन्छ र तपाईँहरूले पनि आफ्नो आफ्नो क्षेत्रमा रहेको जीवजन्तुको संरक्षण गरेर प्रकृतिलाई चाहिँ सन्तुलनमा ल्याउन सक्नुहुन्छ।
सुरक्षा।
किनभने चाहिँ हामी युवाहरू भनेको चाहिँ समाजको खम्बाहरू हो क्या।
हो।
हामी नै डरायो, हामी नै कमजोर भयो भने चाहिँ अरूले के गर्न सक्छन् होइन। त्यो भएर युवाहरू सम्पूर्ण जहाँ जहाँ जस्तो हुनुहुन्छ, स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो होइन। स्वास्थ्यलाई एकदमै केयर गर्नुहोस् र प्रकृतिलाई माया गर्नुहोस्, देशलाई माया गर्नुहोस्।
त्यही भन्न चाहन्छु। धन्यवाद।
हस्, नमस्कार साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद छ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा एकदम खुसी छु र हजुरहरूलाई माया साथ सपोर्ट जहिले हजुरहरूले गर्नुहुन्छ भन्ने आशा राखेको छु र भिडियोलाई सेयर गर्नुहोला र हाम्रो यो भिडियो, हाम्रो गफगाफ, हाम्रो यो भलाकुसारी एउटा चाहिँ सन्देशमूलक यो भिडियो कस्तो लाग्यो, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई सेयर गरेर हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यति भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै हामी दुवैजना टीका सर र स्नेक गणेश यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।
नमस्कार।